यो जुन राजावादीहरू सलबलाइरहेको देखिन्छ, यो तपाईँहरूको यो जुन आजको यो युवा सेलिब्रेसन चाहिँ यो राजावादीहरूको विरुद्धमा हो।
होइन,
र यो झन्डा जुन देखिरहनु भएको छ नेपालको झन्डा, यो झन्डा झुक्यो भनेर चाहिँ एकदम विवादित भइरहेको छ आज। यो कुरा के हो, तपाईँले प्रश्न पारिदिनुहोस् न।
झन्डा झुकेको त अब यो राख्ने बेलामा के भयो होइन, झन्डा झुकाइएको चाहिँ होइन, झन्डा सधैँभरि सिधै हुन्छ होइन।
हजुर।
यो समय परिस्थिति या कहीँ झन्डा त्यस्तो रह्यो होला, त्यसलाई ख्याल गरेन या राख्ने बेलामा अलिकता मिलेन कि त्यो चाहिँ होइन, राष्ट्रिय झन्डा झुकाइएको होइन,
त्यही त, राष्ट्रिय झन्डा चाहिँ खासमा यो विपदहरू पर्दा अथवा चाहिँ उच्च स्तरीय व्यक्तिहरूको मृत्यु हुँदा त्यस्तै त्यस्तै विपदहरू पर्ने बेला झुकाइन्छ भनिन्छ।
होइन,
आज यो कुरा चाहिँ तपाईँको बजारभरि एकदमै भाइरल भइरहेको छ, दिनभरिमा भाइरल भइसक्यो।
यो राख्ने बेलामा मिलेन होला, यो झुकाइएको चाहिँ होइन।
हामीलाई पनि थाहा छ केपी बा I love you भन्थे त्यही युवाहरूले। आज त्यही युवाहरूले देश विदेशमा चाहिँ जस्तो कुनै कार्यक्रमहरू, सार्वजनिक कार्यक्रमहरू हुँदाखेरि मुर्दाबादका नारा पनि लगाइरहेको तपाईँले पनि सुनिरहनु भएको होला। यसलाई चाहिँ तपाईँहरूको पार्टीले कुन रूपमा लिएको छ?
होइन, यस्तो हो, सबै युवाले त्यसो भन्नुभएको छैन होइन।
हजुर।
युवाहरूले, धेरै युवाहरूले I love you भन्नुभएको छ, माया गर्नुभएको छ। उहाँ
जस्तो प्रधानमन्त्री भएर एउटा महानगरका मेयरसँग, एउटा चाहिँ विद्युत प्राधिकरणका चाहिँ जस्तो कुलमान घिसिङमा भनौँ न, उहाँहरूसँग लडिरहन के सुहाउला र? एउटा देशको एउटा चाहिँ अभिभावक भएर एउटा मेयरसँग लडिरहन सुहाउँछ?
लडिरहने हो, उहाँहरूले व्यक्तिसँग कुरा गर्नुभएको छैन होइन, व्यक्तिलाई कुनै व्यक्तिलाई आक्षेप लाउने भन्दा पनि उहाँहरूले गरेको गतिविधिका विषयमा बोल्नु भएको छ।
यो सत्तामा पनि सडकमा पनि तपाईँहरू के को लागि?
हामी चाहिँ युवालाई उत्साह दिनको लागि यो एउटा महोत्सवको रूपमा लिएको छ।
हजुर हजुर।
युवालाई ऊर्जा दिनुपर्छ।
पोखरा विमानस्थलको, अन्तर्राष्ट्रिय विमानस्थलको यही काण्डलाई ढाकछोप गर्नको लागि अथवा डाइभर्ट गर्नको लागि यो आजको युवा सेलिब्रेसन गरेर डाइभर्ट गर्न खोजिएको हो एमाले भन्ने पनि, यो सरकारले भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यसको विषयमा?
होइन, यस्तो डाइभर्ट गर्ने भ्रष्टाचारका कुराहरू डाइभर्ट गर्नलाई यस्ता कुराले हुँदैन। त्यसका नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यो अनुसार अगाडि जाने हो। यो मासमा आएका बजारका हल्लाको पछाडि तपाईँ हामी हिँड्नु पनि हुँदैन, यथार्थता पनि होइन। यो त छ त एउटा निकायले यसलाई हेर्छ, भ्रष्टाचार के हो, के गरेर अगाडि जानेको छ, त्यस्तो कमजोर भएको छैन।
केही कुरा गलत भएको छ हामीबाट भन्ने कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
के कुरा कस्तो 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 खाले गलत, कस्तो खाले गलत?
गणतन्त्रवादीहरूबाट प्रश्न कुरा भन्दा होइन, केही कुराहरू भ्रष्टाचारहरू भइरहेका छन्, व्यतिथिहरू भइरहेका छन्।
व्यथिति आजको होइन, व्यथितिहरूलाई नै थितिमा ल्याउनलाई त यो सरकार गठन भएर अगाडि बढिरहेको छ होइन।
त्यही त 15-20 वर्ष अगाडि फालिएको राजतन्त्र फेरि आउन पर्यो भनेर फेरि बिउताउन खोजिएको छ। त्यसकै तपाईँहरूकै गलतीको कारणले गर्दा त होला नि, होइन?
काम गर्दै अगाडि बढेको छ, गल्ती गरेको छैन, गल्ती गर्ने होइन, गल्ती गरेको छ भने अझै सुधारेर अगाडि जाने हो। गल्ती।
मान्यज्यू नमस्कार।
नमस्कार
आज यो भ्रिकुटी मण्डपमा आइराख्नु भएको छ युवा सेलिब्रेसनमा।
हजुर।
यो सत्तामा पनि सडकमा पनि तपाईँहरू के को लागि?
हामी चाहिँ युवालाई उत्साह दिनको लागि यो एउटा महोत्सवको रूपमा लिएको छ।
हजुर हजुर
युवालाई ऊर्जा दिनुपर्छ, युवालाई देशमै रोजगार सिर्जना गर्नुपर्छ, युवाहरू यो देशका भविष्य निर्माण गर्ने एउटा आधारहरू हुन्।
हजुर हजुर
यिनीहरूलाई ऊर्जा दिनको लागि हामीले चाहिँ सबै युवाहरूलाई यो प्रदर्शनको निम्ति भन्दा पनि हामी एउटा भेला गरेर एउटा ऊर्जा पैदा होस् भन्नको लागि यो भेला गरिएको।
हजुर। तपाईँहरू सत्तामा हुन्छ अनि सत्तामा हुँदा हुँदै युवालाई चाहिँ केही कुरा पुगेन भनेर सडकमा आएर मागिरहँदा यो कस्तो यो सुहाउला र?
होइन, हामीले के गरेका छौँ भने सत्तामा पनि छौँ हामी, तर यहाँ पनि हामी सबै देशभरिका युवाहरूलाई जम्मा गरेर एकैपटक एउटै भोइसमा हामी यसरी अब देशलाई परिवर्तन र देशलाई एउटा विकास निर्माण अगाडि जाने हो।
हजुर हजुर।
देशको भविष्य यही छ। हामी युवाहरूले चाह्यो भने देशलाई समृद्ध बनाउन सक्छौँ। देशको कल्पना एउटा सङ्कल्प छ हाम्रो, देश समृद्ध बनाउने, यसलाई पुरा गर्ने तपाईँहरूको हातमा छ भनेर एउटा ऊर्जा दिनको लागि यो आयोजना गरिएको।
त्यही त, अब यहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूकै पार्टीका अध्यक्ष हुनुहुन्छ।
हजुर
यो उहाँको चाहिँ बेला बेलामा यो अभिव्यक्तिहरू पनि आइरहन्छ, अब यो विवादित भन्ने के भन्ने। र आज पनि एउटा कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन, तपाईँहरू यहाँ कार्यक्रममा भइरहँदा एउटा कुरा भाइरल भइरहेको छ, यो झन्डा जुन देखिरहनु भएको छ नेपालको झन्डा, यो झन्डा झुक्यो भनेर चाहिँ एकदम विवादित भइरहेको छ आज। यो कुरा के हो, तपाईँले प्रश्न पारिदिनुहोस् न।
झण्डा झुकेको त अब यो राख्ने बेलामा के भयो होइन, झण्डा झुकाइएको चाहिँ होइन, झण्डा सधैँभरि सिधै हुन्छ होइन।
हजुर।
यो समय परिस्थिति या कहीँ झन्डा त्यस्तो रह्यो होला, त्यसलाई ख्याल गरेन या राख्ने बेलामा अलिकता मिलेन कि त्यो चाहिँ होइन, राष्ट्रिय झन्डा झुकाइएको होइन,
त्यही त, राष्ट्रिय झन्डा चाहिँ खासमा यो विपदहरू पर्दा अथवा चाहिँ उच्च स्तरीय व्यक्तिहरूको मृत्यु हुँदा त्यस्तै त्यस्तै विपदहरू पर्ने बेला झुकाइन्छ भनिन्छ।
होइन,
आज यो कुरा चाहिँ तपाईँको बजारभरि एकदमै भाइरल भइरहेको छ, दिनभरिमा भाइरल भइसक्यो।
यो राख्ने बेलामा मिलेन होला, यो झुकाइएको चाहिँ होइन।
अनि जस्तो तपाईँहरूको आफ्नै पार्टीका जुन प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँ चाहिँ हिजो केही समय अगाडि तपाईँलाई थाहा होला, हामीलाई पनि थाहा छ, केपी बा I love you भन्थे त्यही युवाहरूले।
हजुर
आज त्यही युवाहरूले देश विदेशमा चाहिँ जस्तो कुनै कार्यक्रमहरू, सार्वजनिक कार्यक्रमहरू हुँदाखेरि मुर्दाबादका नारा पनि लगाइरहेको तपाईँले पनि सुनिरहनु भएको होला। यसलाई चाहिँ तपाईँहरूको पार्टीले कुन रूपमा लिएको छ?
होइन, यस्तो हो, सबै युवाले त्यसो भन्नुभएको छैन होइन।
हजुर।
युवाहरूले, धेरै युवाहरूले I love you भन्नुभएको छ, माया गर्नुभएको छ, उहाँले देखेको बिउजेर देखेको सपना पुरा गर्नुपर्छ भनेर साथ दिएर अगाडि बढिरहनु भएको छ।
अह अह
तर केही यो समाजमा सबैजना सबै 100को 100% सही हुन्छ भन्ने हुँदैन, केहीलाई त्यस्तो लाग्न सक्छ, तर त्यही उहाँहरूले पनि नबुझेर, उहाँहरूले पनि कम बुझेर उहाँहरूलाई भ्रमित एउटा सिर्जना गरिएको छ।
अह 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 अह
सामाजिक सञ्जालमा पनि केही भ्रमित समाचारहरू आएको छ, उहाँहरूले सायद बुझ्नुभन्दा पहिला त्यसलाई हेरेर एउटा माइन्ड सेट गर्नुभयो कि त्यसले गर्दा उहाँप्रति हेर्ने दृष्टि नकारात्मक भयो होला भन्ने मलाई लाग्दछ।
अह जस्तो प्रधानमन्त्री चाहिँ अहिले हुँदै गर्दाखेरि यो जुन राजावादीहरू सलबलाइरहेको देखिन्छ, यो तपाईँहरूको यो जुन आजको यो युवा सेलिब्रेसन चाहिँ यो राजावादीहरूको विरुद्धमा हो?
होइन, यो विरुद्धमा भन्दा पनि, यो राजावादीको विरुद्धमा भन्दा पनि यो विरुद्ध यो अहिले त लोकतन्त्र आएको छ, सबैलाई स्वतन्त्र छ बोल्नको लागि होइन, आफ्नो कुरा भावनाहरू व्यक्त गर्न नै आज लोकतन्त्र आएर हामी सबै बोल्न पाएका छौँ।
हजुर। अह अह अह
तर उसको विरुद्धमा भन्दा पनि अब यो हामीले एउटा आन्दोलन गरेर पुरा गरेर होइन आज लोकतन्त्र स्थापित भइसकेपछि फेरि राजतन्त्र के को लागि त होइन, के को लागि त? त्यस कारणले युवाहरूलाई राजतन्त्र होइन लोकतन्त्रमा हामी सबैजना एकताबद्ध भएर अगाडि बढौँ भनेर पनि एउटा जनमानसमा बाहिर त्यस्तो जाओस् भन्ने पनि एउटा सकारात्मक सन्देश हो।
तपाईँलाई एउटा मैले अन्तिम प्रश्न गरेँ, तपाईँको समय पनि कम नै होला, टाढादेखिबाट आउनुभएको छ। जस्तो यो आजको कार्यक्रम चाहिँ यो केही दिन अगाडि मात्रै एउटा यो भ्रष्टाचारको काण्ड आएको थियो, तपाईँलाई थाहा छ कि छैन? पोखरा विमानस्थलको, अन्तर्राष्ट्रिय विमानस्थलको यही काण्डलाई ढाकछोप गर्नको लागि अथवा डाइभर्ट गर्नको लागि यो आजको युवा सेलिब्रेसन गरेर डाइभर्ट गर्न खोजिएको हो एमाले भन्ने पनि यो सरकारले भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यसको विषयमा?
होइन, यस्तो डाइभर्ट गर्ने भ्रष्टाचारका कुराहरू डाइभर्ट गर्नलाई यस्ता कुराले हुँदैन। त्यसका नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यो अनुसार अगाडि जाने हो। यो मासमा आएका बजारका हल्लाको पछाडि तपाईँ हामी हिँड्नु पनि हुँदैन, यथार्थता पनि होइन। यो त छ त एउटा निकायले यसलाई हेर्छ भ्रष्टाचार के हो, के गरेर अगाडि जाने हुन्छ, यसो नियम छ, कानुन छ, विधान भएको ठाउँमा पनि यस्ता कुराहरूले त्यसलाई ढाकछोप गर्न मिल्ला र यो चाहिँ होइन।
तपाईँहरूलाई यो लाग्दैन कि जस्तो अहिले यो सरकार जो भइरहँदाखेरि यो केपी शर्मा ओलीकै सरकार छ यहाँनिर, यो सरकार भइरहँदाखेरि यो राजावादीहरू सल्बलाउनुको कारण कतै हामी यो गणतन्त्रवादीहरूले नै केही नेताहरूले गलत गरेको कारणले चाहिँ अरू शक्तिहरू सल्बलाउन थाले भन्ने लाग्दैन तपाईँहरूलाई अलिकति?
हजुर, होइन, अब उहाँहरूलाई पनि राजावादीहरूलाई नि यो बेलामा हामी आउन सकिन्छ कि भन्ने एउटा प्रदर्शनी कुरा उहाँहरूको कुरा हो होइन। अहिले कमजोर भयो कि भन्ने लागेको छ होला, तर अहिले कमजोर त्यस्तो छैन। जति भाष्य सिर्जना बाहिर भएको छ त्यस्तो कमजोर भएको छैन।
केही कुरा गलत भएको छ हामीबाट भन्ने कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
के कुरा कस्तो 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 खाले गलत, कस्तो खाले गलत?
गणतन्त्रवादीहरूबाट प्रश्न कुरा भन्दा होइन, केही कुराहरू भ्रष्टाचारहरू भइरहेका छन्, व्यतिथिहरू भइरहेका छन्।
व्यथिति आजको होइन, व्यथितिहरूलाई नै थितिमा ल्याउनलाई त यो सरकार गठन भएर अगाडि बढिरहेको छ होइन।
त्यही त 15-20 वर्ष अगाडि फालिएको राजतन्त्र फेरि आउन पर्यो भनेर फेरि बिउताउन खोजिएको छ, त्यसकै तपाईँहरूकै गलतीको कारणले गर्दा त होला नि, होइन?
काम गर्दै अगाडि बढेको छ, गल्ती गरेको छैन, गल्ती गर्ने होइन, गल्ती गरेको छ भने अझै सुधारेर अगाडि जाने हो। गल्ती भनेको आक्षेप लगाउने कुरा, गल्ती त आइहाल्छ नि बाहिर, त्यस्तो हो भने त त्यो आक्षेप लगाउने मात्रै कुरा होइन, यथार्थ के हो जानेर जानुपर्छ। त्यस कारणले कतै यस्तो अलिकता अस्थिरता भएको जस्तो देखेर कतै हामी केही हुन्छ कि भनेर राजावादी अगाडि आउन खोजेको होला, तर त्यो चाहिँ असम्भव छ।
जस्तो प्रधानमन्त्री भएर एउटा महानगरका मेयरसँग, एउटा चाहिँ विद्युत प्राधिकरणका चाहिँ जस्तो कुलमान घिसिङमा भनौँ न, उहाँहरूसँग लडिरहन के सुहाउला र? एउटा देशको एउटा चाहिँ अभिभावक भएर एउटा मेयरसँग लडिरहन सुहाउँछ?
लडिरहने हो, उहाँहरूले व्यक्तिसँग कुरा गर्नुभएको छैन, व्यक्तिलाई कुनै व्यक्तिलाई आक्षेप लाउने भन्दा पनि उहाँहरूले गरेको गतिविधिका विषयमा बोल्नु भएको छ। त्यस कारणले कुनै व्यक्तिसँग जुधिरहनु भएको छैन प्रधानमन्त्रीजी होइन। यहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पनि हो, उहाँ व्यक्तिसँग जुधेको होइन, यहाँको प्रक्रिया विधि प्रक्रिया के हुन् त, यसका विधि र प्रक्रियामाथि उहाँले कुरा उठाउनु भएको, व्यक्तिसँग होइन।
भनेपछि आज यो 1 लाख उतार्ने कार्यक्रम थियो, कति जति उत्रिए होलान्?
मैले हेरेको छैन, यहाँहरूले नै हेर्नु भएको छ होला, कति छन् भन्ने कुरा यहाँहरूले नै थाहा छ होला। धन्यवाद।
ल, समय दिनुभयो, धन्यवाद मान्यज्यू।
धन्यवाद।